कैदी, चोर, बलात्कारी, घुसखोरी यिनीहरूलाई एक सेकेन्ड यो देशमा बस्न हुँदैन। यो देशबाट छिटोभन्दा छिटो बढार्नु पर्छ। देश बेच्नलाई, टुक्र्याउनलाई पैसा पेस्की लिएछ।
नेता यो देशमा कोही पनि छैनन्। यो देशमा सबै विदेशीले अलाएका हली कोठाला एजेन्ट मात्रै छन्, नेता छँदै छैन नेपालमा, अहिलेसम्म छैन।
त्यो पैसा भनेको सबै तिम्रो बाबुहरूको पैसा हो, हाम्रो बाउको पैसा हो, हाम्रो बाबुहरूको पैसा, तिमीहरूको बाबुहरूको पैसा सबै नेताहरूलाई पाल्न ठिक्क भइरह। अहिलेसम्म देशमा अर्थतन्त्रको नाममा एउटा उद्योगहरू पनि खोल्न सकेको छैन।
राजा ल्याइयो, राजा फालियो, राजा मारियो, यस्ता कुराहरू मात्र सुनिन्थ्यो। किन राजा मारियो, किन राजा फेरि ल्यायो, किन राजा फालियो भन्दै हामी चाहिँ सोचिरहेका थियौँ नि त। हामी त अब सानै थियौँ होइन, सोच्दै थियौँ। अनि
मुटुको धड्कन हुन्। राजा भनेको त जन्मदाता मातापिता, राजा भनेको कर्मदाता।
त्यो बाढीले कहाँ कहाँ पुर्याउँछ कसैले अनुमान गर्न सक्छ?
राजावादी हुनै सक्दैन, मिल्नै सक्दैन भन्छ।
हुन्छन्, आवश्यकताले हुन्छ, समयले हुन्छ, परिस्थितिले हुन्छ। देशमा एकता हुन्छ, देश बचाउनु हुन्छ। हाम्रो देश बचेन भने हामी सकिन्छौँ। त्यो मान्छेलाई आभास भएपछि एकता हुन्छ, एकजुट हुन्छ, सबै एकजुट हुन्छ त्यो दिन निश्चित। नत्र यत्रो देख्नुभयो भने तपाईँले कति बेर छ?
हाम्रो आस्था छ, हामी म पनि छु।
त लहट्नुपर्छ। लहट्न 1, 2, 3 यी डाकाहरूलाई यो देशमा बस्ने अधिकारै छैन, यिनीहरूलाई लखट्नै पर्छ। यो लखट्ने भन्दा उपाय छैन।
यत्रो आन्दोलन हुँदा पनि लखटेको छैन त, अझै पनि राज गरेर बसिरहेको।
हामी लखटिदिन्छौँ, हामी लखटिदिन्छौँ। राम्रोसँग सुने हुन्छ। यो देशलाई अत्याचार गर्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा घुस खाने, डाका डाल्ने डकैतीहरू, कैदीहरूलाई यो देशमा हामी एक सेकेन्ड पनि बस्न दिँदैनौँ। खुल्ला च्यालेन्ज हो यो। ल दरबार मार्गबाट एक सेकेन्ड हामी बस्न दिँदैनौँ।
तपाईँ नारायण अगाडिबाट बोल्दै हुनुहुन्छ नि त त्यो कुरा।
हो, हुती भएदेखि बस छेकेर होइन भने देशलाई घात गर्नु पाइँदैन।
तर यहाँ उतापट्टि भिरकुटी मण्डपमा लाखौँ जनता छन्।
यो देश सबैको हो। के फरक पर्दैन? त्यो भातेहरू, त्यो भतुवाहरू, मासु भातेहरू, डाँकाहरू, त्यो तिनीहरूले त देश बेचे ती डाँकाहरू थिए, तिनीहरू नेपाल आमाको सन्तति
कहाँबाट आयो थाहै छैन।
हात
डाँका, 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 यी किराहरू भाइरस
गर्नुहुन्न।
भनेपछि पार्टीको झन्डा बोक्नेहरू कोही पनि यो देशको नागरिक होइन,
हो, भाइरस। नागरिक होइन, यो देश बेचुवा हो, दलाल हुन्। इभन त्यो राजेन्द्र लिङ्गदेन भन्ने त्यो पनि डाँका हो।
राजेन्द्र लिङ्गदेन त अस्ति एमालेको महाधिवेशनमा पनि पुग्नु भएको थियो।
त्यो त निम्ताले गयो होला, तर यो देशमा जसले दल खोजेर बसे नि ती सबै डाँका, कैदी, चोर, बलात्कारी, घुसखोरी यिनीहरूलाई एक सेकेन्ड यो देशमा बस्न हुँदैन। यो देशबाट छिटोभन्दा छिटो बढार्नु पर्छ।
यो देश लुट्नको लागि पार्टी खोलेका हुन् नेताहरूले।
हो, देश बेच्नलाई, टुक्र्याउनलाई पैसा पेस्की ल्याएछ। कसैले अमेरिकाबाट पेस्की ल्याएछ, कसैले रुसबाट पेस्की ल्याएछ, कहिले चाइनाबाट ल्याएछ, कहिले इन्डियाबाट ल्याएछ। देशभक्त त म जस्तो भइहाल्छ नि। आज 36 वर्ष बोटेर आवश्यक घरबाट निकालिदिइसके मलाई, घरबाट नसक्ने भनेर। तर नेपाल आमाको माया छ मलाई। कुन चाहिँ डाँकाले हामीलाई लखट्न सक्छ हेरौँ न। डकैतीलाई हामी एक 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 चुनेर हामी आउट गरिदिन्छौँ। डाँकालाई, बलात्कारीलाई, घुसखोरीलाई, भ्रष्टाचारीलाई। हामी सत्य मान्छेले भने होइन। आज एउटा जागिर खाने मान्छेले जिन्दगीभरि 50 लाख कमाउँदैन, एउटा सचिवले कसरी 50 अर्ब कमायो? कसरी कमायो 50 अर्ब?
चप्पल पड्काउँदै आएर बङ्गला
मान्छेलाई बेलुका गएर टन्न खान पुग्दैन पैसा। अर्ब अर्ब एउटा सुब्बाले अर्बौँ भ्रष्टाचार। यी डाँकालाई एक सेकेन्ड यो देशमा बस्ने अधिकार छँदै छैन।
राजतन्त्र जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद। महाराज महेन्द्रको जय होस्।
भएको उद्योग धन्दाहरू, कल कारखानाहरू पनि अहिले गणतन्त्रको नाममा विभिन्न संस्थाहरू जस्तै सिजी कम्पनीहरू, चौधरी ग्रुपहरूलाई, मिनबहादुर गुरुङहरूलाई कौडीको दाममा उनीहरूलाई प्रति वर्ष बिघाको बिघा जमिनहरू प्रति वर्ष 1 लाख 2 लाखमा मेन प्रमुख सहरहरूमा जसरी कौडीको भाउमा दिइरहेको छ, यसरी राष्ट्रिय सम्पत्तिहरू कुनै पनि व्यक्तिलाई यसरी निजीकरण गर्न दिनु हुँदैन। आज तपाईँको महेन्द्रले खोलेको उद्योगहरूमा अहिले तपाईँको ती उद्योगहरू सम्पूर्ण उद्योगहरू बन्द भएर अहिले तपाईँको घाँस पलाएर बसिरहेको छन् भने तपाईँको उनै उद्योगहरूमा अहिले विभिन्न देशहरूबाट आएको रोहिङ्ग्या शरणार्थीहरूलाई उनीहरूले शिविरको रूपमा त्यही औद्योगिक क्षेत्रहरूमा अहिले तपाईँको प्रति व्यक्ति 10 देखि 15 हजार रुपियाँको दरले नागरिकता दिँदै उक्त ठाउँमा उनीहरूलाई सेफ ल्यान्डिङ गरिरहेको छ। त्यसै कारणले जेनजी साथीभाइहरूलाई यति भन्न चाहन्छु कि खोज्नु पर्यो, हाम्रो प्रति व्यक्ति यसरी ऋण लिइरहेको पैसा कुन ठाउँमा खर्च भइरहेको छ त्यो कुराको सम्पूर्ण जेनजी साथीहरूले जानकारी लिनुपर्छ। अनि त्यो पैसा कुन ठाउँमा खर्च भइरहेको छ भनेर पनि एउटा युवाको नाताले सम्पूर्ण कुराहरू जान्नुपर्ने, बुझ्नुपर्ने हुन्छ।
म तपाईँको झापा जिल्लाबाट काठमाडौँ राजधानी आएको छु होइन। राजा महेन्द्रलाई सम्झिनु पर्दा कसरी भन्दा पनि बिर्सिनै नहुने एउटा व्यक्तित्व अहिलेको हाम्रो। मेरो नाम सोना गेलाल, झापा जिल्ला मेची अञ्चल, यो गाउँमा बस्ने, यो नामको, यो जिल्लाको भन्ने एउटा पहिचान दिने चाहिँ श्री 5 महेन्द्र हो भनेर सम्झिन्छु मैले।
नेताहरूले फेरि राजालाई नै गाली गरिरहेको हुन्छ नि त।
नेता यो देशमा कोही पनि छैनन्। यो देशमा सबै विदेशीले अलाएका हली गोठाला एजेन्ट मात्रै छन्, नेता छँदै छैन नेपालमा अहिलेसम्म छैन।
के भन्दै हुनुहुन्छ यो?
एकदमै एकदमै उनीहरूले हामीलाई
नेता त्यत्रो त्यत्रो पार्टीहरू छ, त्यत्रो त्यत्रो नेताहरू हुनुहुन्छ, त्यत्रो दलहरू छ, कोही नेतै छैन भन्नुहुन्छ फेरि।
यसो यो नेपाली जनता निकै सोझा सादा लाटा छन्, भावनामा बग्ने, ढाँटेको कुरा पत्याइदिने भएको कारणले उनीहरूलाई नेता भन्दिया हुन्। तर उनीहरू फ्रड हुन्, फ्रड हुन्। उनीहरू तपाईँको यो देश बेच्ने दलाल हुन्, नेता होइन, नेता छैन देशमा।
को को हुन् ती दलाल, नाम खोजिदिनु न।
सात दलका जति पनि पार्टीका टाउकादेखि लिएर उनीहरूलाई समर्थन गर्ने झोले छन् नि, ती पनि दलाल हुन्। तिनीहरूलाई भोट हाल्ने पनि दलाल हुन् ती नेताले।
त्यसो त तपाईँले पनि कुनै न कुनै पार्टीलाई कसै न कसैलाई तपाईँ जस्ता अरूले पनि भोट हाल्यो होला नि, तपाईँले पनि हाल्नु होला, तपाईँ पनि हो त?
मैले राप्रपालाई हालेँ किनभने राजाको मुद्दा बोकेको थियो, धर्मको मुद्दा बोकेको थियो। अन्तिममा राप्रपा र अरू दलमा कुनै भिन्नता भेटिनँ, मैले राप्रपालाई भोट हालेको। मेरो गल्ती भयो त्यो, मैले गल्ती महसुस गरिरहेको छु। अब म हाल्दिनँ, राप्रपालाई पनि हाल्न सक्दिनँ,
अब तपाईँ भोट हाल्नुहुन्न?
भोट हाल्दिनँ।
चुनाव नजिकै आउँदैछ नि त।
हामी चुनावको घोर विरोध गर्छौँ। चुनाव आउनु भनेको 8देखि 12 खर्ब ऋण ल्याएर देशलाई ऋणमा डुबाएर हाम्रो टाउकोमा ऋण बढाएर यो देशलाई विदेशी हस्तक्षेप गर्न दिने अनि यी तपाईँको दलहरूलाई चाहिँ फेरि लाइसेन्स दिएर यो देश बेच्न दिन हामी सक्दैनौँ।
चुनाव आउनुभन्दा
हामी चुनावको घोर विरोध गर्छौँ। हामीलाई देशमा यो देश बचाउन, अहिलेको अवस्थाबाट पार लगाउन हामीलाई श्री 5 ज्ञानेन्द्र सरकार चाहिएको छ। म त मेरो कुरा गर्नुहुन्छ भने म सक्रिय क्रियाशील पावर सहितको राजतन्त्रको पक्षमा छु। देशमा राजतन्त्र आउनुपर्छ। यो बहुदल गणतन्त्रलाई लगभग जनताले, अलिकति विवेकशील जनताले चिनिसक्यो होला। गणतन्त्र फेल भइसक्यो, देशमा राजतन्त्र, सक्रिय राजतन्त्र चाहिन्छ।
राजतन्त्र त फेरि निरङ्कुश थियो भन्छन् नि।
कसरी थियो, के के निरङ्कुश थियो, जनतालाई के गर्यो त्यो तन्त्रले हामी प्रमाणसहित हामी देखाउनलाई आह्वान गर्छौँ सबैलाई। के के निरङ्कुशता थियो, कसरी थियो, कसले गर्यो, के के गर्यो, त्यो हामी हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ।
लामो समयदेखि तपाईँ राजा चाहिन्छ भन्दै सडकमा हिँडिरहनु भएको छ, कहिले फर्काउनुहुन्छ अब राजा?
हामी त नेपाली जनता यदि सद्बुद्धि मार्फतर्फ आए, नेपाली जनताको दिमाग घुर्यो, सबैले बुझे, देशको स्थिति थाहा भयो भनेदेखि आज यतिखेर अहिले नै ल्याएर नारायण हिटीमा राजालाई राख्छौँ। अहिले नै, आज नै, आज नै।
आज नै?
हामी चाहिँ
यति सजिलो होला त?
अप्ठ्यारो के छ सुन्नु न, जसले यो देश दियो होइन, जसले हामीलाई पहिचान दियो, जसले यो देश बनायो, तपाईँको उसलाई उसको स्थानमा उसको सम्मान दिनलाई अप्ठ्यारो चाहिँ कसरी छ र? विदेशीको काखमा गएर नेपाललाई आगो लाउने, नेपाल बाल्ने, नेपाली मार्ने, देश बेच्ने, तिनीहरूलाई चाहिँ कुर्सीमा राख्ने, आफ्नो राजालाई उसको स्थान, मान सम्मान, उसको योग्यताको कदर, हामीले उहाँको योगदानको कदर गर्नलाई हामीलाई के अप्ठ्यारो हुन्छ र? यो त तुरुन्तै गर्नुपर्छ, ढिला गर्नु हुँदैन। प्रत्येक नेपालीले बुझ्नुपर्छ, ढिला भइसक्यो। नेपालीहरूलाई सबैलाई आग्रह छ, यो गणतन्त्रले हामीलाई के दियो त्यसको मूल्याङ्कन गरियोस्। गणतन्त्रले अहिलेसम्म हामीलाई के दिएको छ त्यसको खोजी गर्ने बेला आइसकेको छ। सम्पूर्ण नेपाली जनताले भन्न चाहन्छु।
गणतन्त्रले गर्दाखेरि बोल्न पाएका छौँ भन्दैछन्, तपाईँ के दियो भन्दै हुनुहुन्छ? तपाईँले अहिले बोलेको पनि गणतन्त्रकै then हो भन्छन् नि त। नबोली
बोल्न भन्दा पनि अहिले बौलाएर पागल भएका छन्, सडक छाप खातेहरू आफूलाई राजा भन्छन्, त्यो चाहिँ बौलाको हो। राजाको पालामा चाहिँ बोल्न पाएको थियो, अहिले चाहिँ बौलाएका छन् सबै।
अहिले चाहिँ बौलाएको
बोल्न पाएको होइन, बौलाको हो। यो गणतन्त्र होइन, यो बौला तन्त्र हो।
झाडा तन्त्र हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा देश अहिले निकै नाजुक अवस्थामा छ। धन्न यो दैविक भूमि भएको कारणले गर्दाखेरि हामीलाई ईश्वर भगवानको संरक्षण भएर यतिका छौँ, नभए भित्री रूपमा देश निकै गम्भीर सङ्कटपूर्ण अवस्थामा छ। सम्पूर्ण नेपालीले राजाले मात्र यो देशलाई निकास दिन सक्नुहुन्छ। राजतन्त्र आएन भने मुलुक सिद्धिन्छ। हामी दास हुनुपर्छ, हामी विदेशीको नोकर हुनुपर्छ। विदेशीले हाम्रो देशमा तुरुन्तै हस्तक्षेप गर्दैछ। यो कुरालाई बुझेर सबैले राजतन्त्र ल्याउनलाई आह्वान गरौँ। प्रत्येक घरको प्रत्येक व्यक्तिले राजतन्त्र मागौँ, राजालाई सरकार देश जोगाइदिनु पर्यो भनेर आग्रह गरौँ भन्न चाहन्छु। धन्यवाद।
अब तपाईँहरूले बेला बेलामा राजा चाहियो भन्दै कार्यक्रम गर्दै हिँड्नु भएको छ, के तपाईँहरूले राजा फिर्ता ल्याउन सक्नुहुन्छ त?
राजा कतै गई बक्सेको छैन, देश छोडेर गई बक्सेको छैन। केही कालखण्ड त्यस्तो परिस्थिति वातावरण बनेको कारणले राजगद्दी त्याग गरिबक्सेको हो। यिनीहरूले पनि यो विदेशी षड्यन्त्रकारीहरू, यो दलहरूले पनि राजाको महत्त्व बुझ्न सकेनन्, राजाको महत्त्व बुझ्न सकेनन्, देशको महत्त्व बुझ्न सकेनन् र षड्यन्त्रपूर्वक राजा हटाउने घोषणा गरे। त्यसकारण चाहिँ हामी नेपाली जनताले राजा हटाएको होइन, फालेको होइन। राजा त हाम्रो हृदयभित्र, मुटुभित्र, मुटुको धड्कन हुन्। राजा भनेको त जन्मदाता मातापिता, राजा भनेको कर्मदाता। हामी कर्महीन भयौँ। राजा गुमाइसकेपछि, राजा हटाइसकेपछि हामी कर्महीन भएको छौँ। हामी नेपाली जनता कर्महीन भएर बाँच्नसम्म आधार रहेन। कर्महीन बनाइदिए, विदेशीको गुलाम बनाइदिए, विदेशतिर धकेल दिए। विदेशमा गएर त्यहाँबाट 25-30 हजार रुपियाँ महिना आइरहेको छ, दाल भात खाना धाउ धाउ परिराखेको छ हामी सबैले। तर के हो भने नेपाली जनतालाई देशप्रतिको माया छ, हामीलाई देशप्रतिको माया छ, हाम्रो राजाप्रतिको माया छ। राजा भएन भने हामी रहेन।
जनतालाई त माया छ, तर नेताहरूलाई त राजाको माया छैन नि।
यिनीहरू त के गरे भने राजा हटाइसकेपछि आफै मालिक हुने, आफै मालिक हुन्छन् देशको। त्यसकारण राजा हटाएर आफू देश बेचेर विदेशतिर सबै धन राखेका छन्, थुपारेका छन्। हाम्रो देशका जति महेन्द्र सरकारले 2000 भन्दा माथि कल कारखाना, सानो सानो मझौला ठुला कल कारखानाहरू, उद्योगहरू सञ्चालन गरेर नेपाली जनताको घाँस बाँस कपासको, नेपाली जनताको जनजीवनको निमित्त बनाइदिइबक्सेको थियो। त्यो सबै बेचिदिए, सबै बेचेर सर्वनाश गरिदिए। नेपाली जनता टुरो भएका छन्, कोही हेर्नेवाला छैन। तिमी रोगी भयो, तिमी भोका छौ, तिम्रो न्याय छ कि छैन, तिमीले न्याय पायो कि पाएन भन्ने कोही पनि छैन, कोही पनि हेर्नेवाला छैन। त्यसकारण राजमोह नै हामी नेपालीहरूको श्री सम्पत्ति हो। राजा भयो भने नेपाल रहन्छ, नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ, नेपालै रहेन भने हामी कहाँबाट रहन्छौँ, राजै रहेनन् भने नेपाल कहाँबाट रहन्छ। त्यसकारण यो अवस्थामा हामी राष्ट्रव्यापी 2 दशकदेखि आन्दोलनमा चलिराखेको छौँ। आन्दोलन हाम्रो जारी छ।
यो राजाले बनाएको देश हो, राजा चाहिँ हुनैपर्छ भन्ने तपाईँको धारणा।
एकदम राजाले नै निर्माण गरेका देश हो, राजाको देश हो। राजा प्रजा मिलेर देश निर्माण गरेको हो। अब पुनः अवस्था कहाँ पुग्यो भने पुनर्निर्माणको अवस्था पर्यो। देशको कुनै पनि संरचना छैन, दुरुस्त छैन, पुनर्संरचना निर्माण गर्नुपर्ने अवस्था छ। राष्ट्र पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। राष्ट्र पुनर्निर्माता श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी राजगद्दीमा आरोहण भएपछि त्यसपछि राष्ट्र पुनर्निर्माण हुन्छ, नेपाली जनताको जीवन सुध्रिन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ नेपाली जनतालाई, राजालाई, नेताहरूलाई?
नेता त हाम्रो देशमा नेता छैन, नेता जन्मेन, नेता जन्मेको भए
भनेपछि नेताहरू भनेको हजुरको लागि कालो बिरालोले बाटो काटे जस्तै हो।
एकदम 100%। त्यो नेता भइदिएको भए यो राजा पनि हटाउने थिएन, बुझ्ने थियो, देशको महत्त्व बुझ्ने थियो, राजाको महत्त्व बुझ्ने थियो, राजा हटाउने थिएन र देशको जनताको यो अवस्था हुने थिएन। अहिले बाँच्ने आधारसम्म पनि रहन दिएन। त्यसकारण धन्यवाद, मलाई पनि दुई शब्द बोल्न दिनुभयो।
खासमा देशमा चाहिँ एउटा सरकारले गर्नुपर्ने के चाहिँ हो भनेर, जस्तो बाबाआमाले छोराछोरीको लागि चाहिँ कसरी छोराछोरीलाई हुर्काउने, कसरी बढाउने, कसरी पढाउने, कसरी यिनीहरूको चाहिँ छोराछोरीलाई चाहिँ के भन्छ अरे यिनीहरूको जीवनहरू सुधार्ने होइन, यिनीहरूलाई सफलताको उचाइमा कसरी पुर्याउने भन्ने जस्तो एउटा घरको परिवारभित्र होइन, त्यो चाहिँ एउटा सरकारले चाहिँ देशलाई परिवार मान्नु हुँदो रहेछ होइन, सरकारले चाहिँ त्यसलाई परिवार मान्नु पर्ने रहेछ। तर यो गणतन्त्रले चाहिँ गणतन्त्र भनेर जब हाम्रो चाहिँ यो आयो नि, गणतन्त्र आइसके पछाडि चाहिँ सरकारले चाहिँ देशलाई चाहिँ परिवार नमानेर गणतन्त्रको एउटा पार्टीभित्र मात्र परिवार मानिएको थाहा पाइयो है। अनि म आज यो महेन्द्रको महेन्द्र, हाम्रो राजा महेन्द्र वीर विक्रम शाहदेवको चाहिँ जन्मोत्सवमा चाहिँ मैले चाहिँ एउटा कुरा के भन्न चाहेँ भने, गणतन्त्र आउँदाखेरि चाहिँ आफ्नो दाजुभाइ, नेपाल दाजुभाइ मारेर ल्याइएको हो होइन, ल्याएको। अनि म पनि आफ्नो घरमा सुरक्षित थिइनँ नि त, मलाई पनि मेरो उमेर सानो भएर मात्रै म बाँचेको हो, नत्र भने मलाई पनि तानेर युद्धमा होमिनलाई मलाई पनि लाने धेरै कोसिस गरेको। त्यति बेला म 9-10 वर्षको उमेर भएकोले गर्दा म बाँचेको अरे के। अनि मेरो घरमा आउनुहुन्थ्यो अरे, मलाई बच्चा देखेर छोडिदिनुहुन्थ्यो अरे कि होइन। त्यसो गर्दाखेरि चाहिँ गणतन्त्रले चाहिँ मैले जति पनि बुझेँ, आफ्नो दाजुभाइ मारेर दाजुभाइ काटेर होइन, एउटा भित्रै छुट्टा छुट्टी दाजुभाइ काटेर ल्याएको गणतन्त्र हो। तर हाम्रो राजाहरूले चाहिँ हाम्रो यो इतिहासमा पुग्दाखेरि चाहिँ राजाहरूले चाहिँ विदेशीसँग के आफ्नो दाजुभाइ बचाएर, आफ्नो नेपालीलाई बचाएर जोगाएर चाहिँ यो देशलाई, यो देश र यो देशको जनतालाई जोगाएको रहेछ होइन। मैले जुन इतिहास बुझेँ होइन, मेरो पृथ्वीनारायण शाहले चाहिँ अब त्यो बेलामा देश एकीकृत गर्दाखेरि चाहिँ अब हाम्रो देशमा त्यति साधन पनि त्यो ढुङ्गा मुढाबाट चाहिँ हामीले 5 कक्षाको किताबमा पढेको हो कि यो। अनि त्यो 5 कक्षाको किताबमा पढ्दाखेरि चाहिँ ढुङ्गा मुढाबाट सबै एउटा बच्चा जन्मिन लागेको छ, त्यस्तो मान्छे पनि युद्धमा हो, मेरो बच्चाको देश हो नि त। र म के डिफिनेसन भन्छ के राजा र गणतन्त्रको फरक छुट्टा भन्दाखेरि चाहिँ म यति मात्र भन्नेछु, राजाले भनेको यो देशको नेपाली नागरिक र यो देशको नेपाली जनता आफ्नो दाजुभाइ बचाएर यो देश जोगाएर इतिहास बनाएको, यो नेपाल सिङ्गो नेपाललाई जोगाएर नेपाली बनाएको थियो भने, लिएको थियो भने, राजतन्त्र लिएको थियो भने, राजतन्त्र स्थापना थियो भने फरक छुट्याउँदाखेरि गणतन्त्रले भनेको चाहिँ आफ्नै दाजुभाइ काटेर आफ्नै दाजुभाइ मारेर ल्याएको यो सरकार गणतन्त्र सरकार हो डिफिनेसन। अब हामी सम्पूर्ण नेपाली जनताले चाहिँ कसरी बुझ्नुपर्छ भने, म जस्तो मान्छेले चाहिँ कसरी बुझ्नुपर्छ भने, यति आफ्नो दाजुभाइ मारेर ल्याउने सरकार राम्रो कि आफ्नो दाजुभाइ बचाएर ल्याउने राजतन्त्र राम्रो, यति धेरै यति नै डिफरेन्स छुट्याउनुहोस्। र तपाईँहरू सम्पूर्णलाई मैले यति नै फरक छुट्याएर चाहिँ आफूले मनन गर्नुहोस्, सोच्नुहोस् र तपाईँलाई राजा चाहिएको छ कि गणतन्त्र सरकार चाहिएको छ आफू छुट्याउनुहोस् भन्दछु।